हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र मोहर फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलहरूमा कतिको सोज पाउने भएको छ र साथै पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, बेनिसा हमाल, नीति शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर अब आउने शुक्रबार अर्थात् भोलिबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। देउकी प्रथाको कथावस्तुमा आधारित यो फिल्मलाई रोमान्स सस्पेन्स थ्रिलर जनरामा राखिएको छ। नायक पल शाहको निम्ति यो फिल्म हिट हुन निकै नै जरुरत छ, किनभने पल शाहको योभन्दा अगाडि रिलिज भएको रामायण र मायावी फिल्म बक्स अफिसमा नराम्ररी फ्लप भएको थियो। यसै कारणले गर्दाखेरि पल शाहलाई एउटा हिटको जरुरत छ, जुन हिट अब मोहर फिल्म बन्छ कि बन्दैन त्यो त हामी यो फिल्म प्रदर्शन भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। तर पल शाह यो फिल्मलाई सफल बनाउनको निम्ति निकै नै मेहनत गरिरहेका छन् भन्दा फरक नपर्ला। यतिखेर पल शाह यो फिल्मको प्रमोसनको निम्ति नेपाल टुरमा लागिरहेका छन्। उनी पोखरादेखि लिएर बुटवल, चितवन हरेक ठाउँहरूमा गएर दर्शकहरूसँग भेटेर आफ्नो फिल्मको प्रचार प्रसार गरिरहेका छन्। साथीहरू, मोहर फिल्म नेपाल अधिराज्यभरि लगभग 80देखि लिएर 100वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ र तपाईँहरूलाई जानकारी गर्नु, यो फिल्मले नेपाल अधिराज्यभरि भोलि पहिलो दिन लगभग 90देखि लिएर 100वटा जति सोजहरू पाउने भएको छ। यदि अकुपेन्सी बढ्यो र पब्लिकहरू मजाले यो फिल्म हेर्न आउनुभयो भने यो फिल्मको सोजहरू बढ्ने सम्भावना पनि देखिरहेको छ। तर त्यसको निम्ति पब्लिकहरू ठुलो सङ्ख्यामा यो फिल्म हेर्न हलमा आउनु पर्नेछ। साथीहरू, मोहर फिल्मको एडभान्स बुकिङ मङ्गलबारदेखि केही हलहरूले सुरु गरेको थियो भने हिजो बुधबारबाट लगभग सबै प्राय हलहरूले यो फिल्मको एडभान्स बुकिङ ओपन गरिसकेको छ। र अहिले बिहानसम्म यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी तपाईँहरूलाई यहाँ चेक गरेर देखाउनेछौँ। हामी यहाँ मोहर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ बुकिङ कस्तो भइरहेछ, हिजो बेलुकाभन्दा अहिले बिहान कतिको बढेको छ। सोजहरू त मैले तपाईँहरूलाई देखाइरहेको छु। नर्मली दुईटादेखि तिनवटासम्म सोजहरू छ। प्रायः जसो हलहरूले दुईटादेखि तिनवटा दिएको छ। एक दुई एउटा सोजहरू कुनै कुनै हलले दिएको छ भने प्रायः जसो दुईटादेखि तिनवटा छ। चारवटा चाहिँ लगभग एउटा हलले मात्रै दिएको छ कि जस्तो मलाई लागिरहेछ, नत्र प्रायः जसो दुईटादेखि तिनवटा सो छ है। हुन्छ ल, हामी बुकिङ चेक गरौँ। यहाँ बिग मुभिजमा 8:45को बिहानको हेरौँ कतिको बढेको छ भन्दाखेरि हिजो बेलुकाको यहाँ माथिको लाइन मात्रै थियो, यो त तलको लाइन थिएन, तलमा थिएन, तर जस बढेर छ अलिअलि, जस यहाँ 5-7 प्रतिशतको देखिएको छ 8:45को। 11:15-45को हेरौँ बिग मुभिजमा, सरी जलमामा बिहान यहाँ 4-5वटा भइरहेको रहेछ। बिग मुभिजको 5:30मा हेर्ने हो भने बेलुकाको सो चाहिँ मजाले भरिला है। यो 5 बजेको सो हो, 5:30को सो राम्रो छ, सायद हाउसफुल हुन सम्भावना छ भोलि बेलुकासम्म। भक्तपुरको 11:15को सो यहाँ पनि 3-4वटा भइरहेछ। अब आज बेलुकासम्मको समय छ, अझै बढ्न सक्छ मजाले। यो बेलुकाको सो खासै छैन। छाया सेन्टर 8:30को सो। मेन कुरा भनेको वर्ड अफ माउथ राम्रो बाहिरिदियो भने कलेक्सन दिउँसोदेखि बढ्ने सम्भावना निकै धेरै हुन्छ। वान स्टपमा 2-3वटा मात्रै छ। एनबी सेन्टर 8 बजेको सो, यहाँ पनि 4-5वटा रहेछ। हिजो थिएन, खाली थियो पुरै, अहिले 4-5वटा पनि भएको छ। अनि एफ क्युबमा यहाँ चाहिँ 2-4वटा छ। एफ क्युबमा दिउँसोको सोहरूमा हेरौँ त न छ कि, दिउँसो पनि 1-2वटा मात्रै रहेछ। त्यही हो मैले भने मेन कुरा वर्ड अफ माउथ राम्रो बाहिरिनु पऱ्यो। वर्ड अफ माउथ पोजिटिभ बाहिर्यो भने त फिल्मले कलेक्सन राम्रो गर्छ, बढ्छ दिउँसोदेखि। वर्ड अफ माउथ बाहिरिसकेपछि पब्लिकहरू त्यसै पनि फिल्म हेर्न जानुहुन्छ। बुटवलमा 11:45कोमा भइरहेको रहेछ, लगभग 10%को छ। बेलुका 5:15कोमा होला त, यहाँ पनि एक लाइन 5-7वटा भइरहेको रहेछ। यो ट्रेड मलमा यहाँ पनि अलिअलि भइरहेछ, 5-7 प्रतिशतको देखिएको छ ट्रेड मलमा 8:15को सोमा। 2:15को दिउँसोको सो हेरौँ, यहाँ 2-4वटा भइरहेको रहेछ। राइजिङ मलमा दिउँसो 3 बजेको सोमा यहाँ पनि 4-5वटा लाइनमा रहेछ। सिजी मल यहाँ पनि दुईवटा छ। योपालि चाहिँ पल शाहको फ्यानहरू, पल शाहलाई मन पराउनु हुने पब्लिकहरू, दर्शकहरूले सामाजिक सञ्जालमा मात्र नभइकन हलमै गएर पल शाहलाई सपोर्ट गरिदिनु होला हैन। पल शाहको पछिल्लो फिल्म मायावी राम्रो थियो फिल्म, हैन, लभ स्टोरी जनरामा राम्रो रेस्पोन्स पनि पाएको हो, तर अफसोस बक्स अफिसमा कलेक्सन राम्रो गर्न सकेन फिल्मले, हैन। त्यस्तो नहोस् योपालि। त्यही भएर हलमै गएर सपोर्ट गर्नुभयो भने चाहिँ एउटा कलाकारको निम्ति सबैभन्दा राम्रो कुरा चाहिँ त्यही हुन्छ है। हलमै गएर सपोर्ट गर्नु चाहिँ एउटा कलाकारको निम्ति सबैभन्दा राम्रो कुरा हो। बाहिर सामाजिक सञ्जालमा कराउनु, सामाजिक सञ्जालमा उफ्रिनु त्यो कुनै ठुलो कुरा हुँदैन। तर तपाईहरुले हलमा गएर आफ्नो कलाकारलाई उ गर्नुभयो भने, सपोर्ट गर्नुभयो भने चाहिँ त्यो कलाकारको निम्ति सबैभन्दा ठुलो कुरा हो। त्यही भएर योपालि चाहिँ गएर हलमै गएर पल शाहलाई सपोर्ट गर्नुहोला, किनभने पल शाहलाई एउटा हिटको निकै जरुरत छ। तपाईहरुलाई पनि थाहा नै छ होला, जसले पल शाहलाई फलो गर्नुहुन्छ उहाँहरूलाई हैन एउटा हिटको जरुरत छ। किनभने पछिल्लो समय पल शाहको फिल्महरू ब्याक टु ब्याक असफल भइरहेछ, चाहे त्यो रामायण होस् चाहे त्यो मायावी नै किन नहोस्, पुरै असफल भइरहेछ। एउटा पुजार सार्की बक्स अफिसमा हिट भएको छ, तर पनि पुजार सार्कीको सबै ऊ हेर्ने हो भने त प्रदीप खड्काले नै लगेका छन् हैन। सबै कलाकारलाई फाइदा हुन्छ एउटा फिल्म हिट हुँदा हुन चाहिँ, तर सबै लाइमलाइट त यसो हेर्ने हो भने त प्रदीप खड्काले नै लगेका छन् हैन। त्यही माथि एक त त्यो त मल्टी स्टार फिल्म पनि भयो, त्यो भएर सोलो एउटा हिट चाहिँ पल शाहलाई जरुरत छ। यहाँ सिडिसीको माथिको लाइन भरिएको छ, राम्रो छ यतिको हुनु भनेको। यसको नि यहाँ तलतिर मजाले भइरहेको रहेछ, हुँदैछ। रञ्जना सिनेप्लेक्स हिजो बेलुकाको भन्दा केही हदसम्म बढेको देखिएको छ अहिलेसम्म हेर्दाखेरि। अब अझै बेलुकासम्म राम्रो बढोस् हैन, राम्रो बढोस्, राम्रो कमाओस्। एउटा हिट चाहिँ पल शाहलाई चाहिएको छ, हिट होस् फिल्म, राम्रो चलोस्। सिके सिनेमाजमा 9:15, कुनै चाँडो ओपन हुन्छ, कुनै एकदम ढिलो ओपन हुन्छ, यो कुनै नभएर होला। दिउँसो 2:45 को हेरौँ। ए अब यो चाहिँ फ्याट्टै 2:45 को चाहिँ फ्याट्टै ओपन भएको छ, 9:15 को चाहिँ ओपन भएको छैन भनेको भयो होला, तर खाली छ। पाथिभरा सिने प्लाजामा बिहानको सो छ, खाली छ, एउटा पनि छैन। 11:45, 11:30 को सो रहेछ। यो जनज्योति यो पनि खाली छ 12:15 को सोमा। एसटिएसमा 2:15 को सो, दुई चारवटा देखियो त्यहाँनिर। क्युएफएक्स विराटनगरमा 2:15 को सो खाली छ। जस ओपनिङ 10% भन्दा माथिको हुनु पर्यो, जस 10% भन्दा माथिको ओपनिङ भयो भने सजिलो हुन्छ। ओपनिङै 10% पनि पुगेन भने चाहिँ साह्रै गाह्रो हुन्छ फिल्मलाई उठ्नको निम्ति। इन्फिनिटीमा दिउँसो 2 बजेको पनि छैन, खाली छ। ओपनिङ चाहिँ राम्रो हुनु पर्यो, मेन कुरा। ओपनिङ चाहिँ बिहानको मर्निङ ओपनिङ राम्रो भइदियो भने। जलमामा एक सो छ 5:15 को, खाली छ। बागेश्वरीमा 8:30 को सो, यहाँ दुईवटा मात्रै भइरहेछ। दिउँसो 2:30 को, त्यसपछि बेलुका सो छैन। यो सोको टाइम पनि मिलेन क्या, हलवालाहरूले दिएको सोको टाइम अलि भएन। नर्मली पनि बेलुकाको चाहिँ सो हुनैपर्छ, एउटा सो बेलुकाको हुनैपर्छ। सिभिल मलमा दुई चारवटा देखियो, यहाँ पनि दुई चारवटा छ दिउँसोको सोमा। बेलुकाको सो चाहिँ हुनैपर्छ, चाहे बिहानको नहुँदा फरक परेन, 5-6 बजेको सम्मको सो त हुनैपर्छ क्या, अनि मात्रै पब्लिकहरू जान पाउँछन्। दिउँसोको सो सबैजना काममा व्यस्त हुन्छ, बिहानैको सो अब बिहानैको जान्छ र हतपत हो। स्काइलाइन 10 बजे 11 बजे, त्यसपछिको सो नै छैन। अनि दरबारमा दुईवटा छ, ठिकै छ, फाटाफुट्टा हिजोको भन्दा हल्का केही दुई चारवटा बढेको देखिएको छ। अब हेरौँ बेलुकासम्म कस्तो हुन्छ, बेलुका अवश्य फेरि एकचोटि तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ। साथीहरू, मोर फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ र हिजो बेलुकाको तुलनामा अहिलेसम्ममा केही हदसम्म एडभान्स बुकिङ बढेको देखिएको छ र अझै यो फिल्म रिलिज हुनलाई आज एक दिन पुरै बाँकी रहेको कारणले गर्दाखेरि भरेसम्ममा अझै बढ्ने सम्भावना देखिरहेको छ। हुन त नेपालमा एडभान्स बुकिङमा भन्दा पनि वर्ड अफ माउथमा फिल्म चल्ने भएको कारणले गर्दाखेरि यो फिल्मको पनि वर्ड अफ माउथ राम्रो आइदियो भने लगभग भोलि दिउँसोदेखि यो फिल्मले बक्स अफिसमा पिकअप लिने सम्भावना देखिरहेको छ। तर त्यसको निम्ति यो फिल्मको वर्ड अफ माउथ निकै नै राम्रो आउनु पर्नेछ। र यतिखेर मोहर फिल्मको जुन किसिमको हाइप छ र फिल्मको एडभान्स बुकिङ भइरहेको छ त्यसलाई हेर्दाखेरि भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग त 15 देखि 20 लाखसम्मको ओपनिङ गर्ने अनुमान गरिएको छ। तर त्यसको निम्ति यो फिल्मको बिहानैको अकुपेन्सी नर्मली पनि 20% भन्दा माथि, दिउँसो अकुपेन्सी 30 देखि 50 र इभिनिङ सोको अकुपेन्सी 50% भन्दा माथि हुनुपर्नेछ। अनि मात्र यो फिल्मले लगभग त 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्नेछ, नत्र भने यो फिल्मको कलेक्सन 20 लाख पुग्नलाई पनि निकै नै गाह्रो पर्ने देखिन्छ। अब यो फिल्मको एडभान्स बुकिङ भरेसम्म कतिको बढ्छ, यो फिल्मको विशेष गरी वर्ड अफ माउथ कस्तो आउने हो र भोलि पहिलो दिन अफिसियली रूपमा यो फिल्मको कलेक्सन कतिको आउँछ त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र मोहर फिल्म हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।